आज कालु पाँडे आएको छु साथी र म, फेरि पनि भ्लगमा स्वागत छ।
इन्द्रदान।
इन्द्र के अरे?
इन्द्रदान कि?
इन्द्रदान कि खोइ के दान, I don't know, जे भए पनि दान त दानै हो। घुम्दैछु है। वैशाखमा आउँदा यहाँ आउने प्लान थियो तर भएन। अनि अब फेरि माथि भ्यू टावर देखाउँछु ल कस्तो छ। लास्टै माथि चढ सिँढी फ्याँकी फ्याँक भयो। फेरि ए कालु पाँडे ठाउँ चाहिँ हो भ्यू। अहिले हामी चाहिँ भ्यू टावरमा छौँ गाइस। अब कपाल खोलिदिएँ, अब मजा आयो। अनि अहिले चाहिँ हामी यो कालु पाण्डे के अरे, कालु पाण्डे कुन पाण्डे हो? कालु पाण्डे। मेरो साथीको नाम रोशन पौदार हो, तर त्यसलाई कालु भन्छ, त्यसकै ठाउँ हो यो चाहिँ कालु पाण्डे है। अनि त्यो चाहिँ काठमाडौँ सहर हो। भ्यू चाहिँ यस्तो दामी आइरहेछ नि गाइस, के भन्नु, यस्तो मिथिला थाली जस्तो आइरहेछ क्या भ्यू। मिथिला थाली स्पेसल सुनेछौ नि है। सो अहिले चाहिँ विराटनगरमा खुलेछ।
मिथिला थाली खुलेछ होइन त्यहाँ? कस्तो छ?
ठिकै छ, म अस्ति एक दिन गएँ, खासै त लागेन। सो अनि खासै छैन।
खासै चाहिँ छैन भन्दै त जसले पनि।
अनि अहिले चाहिँ हामी ठ्याक्कै अहिले यहाँ भ्यू टावरमा छौँ। अनि अब साथीको अब अफिसको काम चाहिँ सकियो, अब फेरि अब यसो दुई दिन बस्छु यहीँ काठमाडौँमै। अनि यसो भ्लग पनि बनाउँदै हिँडौँ भनेर। अस्ति वैशाखमा पनि आउँदाखेरि चाहिँ यहाँ भ्लग यहीँ ठाउँ हुने प्लानिङ थियो, तर एक्कासी शिवपुरी जाने प्लानिङ भएर त्यहाँ जान पाइएन। त्यहाँ चाहिँ शिवपुरी गयो, यहाँ चाहिँ आउन पाइनँ। सो नि आज चाहिँ साथीले भन्छौँ आज यो ठाउँ भनेर अनि यो ठाउँ आएँ। अनि यहाँबाट चाहिँ उतो चाहिँ त्यो भन्ने काठमाडौँ सिटी भएर सबै त्यो एरिया चाहिँ त। अनि त्यसपछि अनि अहिले चाहिँ ठ्याक्कै यही त यो ठाउँ चाहिँ अब अहिले हामी भ्यू टावरमा छौँ। तपाईँहरू चाहिँ दामी भ्यू देखिन्छ क्या। अब अहिले चाहिँ हामी यो कालु पाण्डे डाँडामा छौँ। कालु पाण्डे भनेको के हो तपाईँहरूलाई थाहा छैन भने एकचोटि गुगलमा सर्च गर्नु होला। पृथ्वीनारायण शाहको सेनापति हो। मैले पनि पत्ता लागेरै आएको है, थाहा थिएन होइन, हो कि होइन? हो नि,
मुख छाड्ने क्या हो?
छाडा बोल्नु हुँदैन कहिले पनि, हेल्थ is wealth, सचेतन भन्नु। अनि यो चाहिँ अब नेवारको छोरो हाम्रो नेवार सोल्टी। नेवार भन्दाखेरि याद आयो यार, त्यो उता जाउँ न। के भयो किन? ल अब यो चाहिँ म्युजियम कालु पाण्डे भन्ने चाहिँ त्यो गाइस ठ्याक्कै उता हो। अनि यो चाहिँ यसो पार्क रहेछ एउटा सानो। अनि म चाहिँ यही गाडी होइन जाने चाहिँ।
आज कालो पाण्डेलाई पनि यही।
यहाँ चाहिँ कालु पाण्डेलाई चाहिँ उहाँको चाहिँ चिहान, पाण्डेको चिहान यहाँ चाहिँ छ है गाइस। अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरको यस पवित्र स्थानमा समाविष्ट गरिएको छ है त। यहीँ चाहिँ उहाँको चिहान हो। अनि उहाँको चाहिँ एउटा चिहान है त। अनि अब हामी चाहिँ घुम्दैछौँ। यहाँ पनि रहेछ एउटा। सो घुम्दैछौँ यहाँदेखि चाहिँ फेरि। अनि अब फोटो सोटो खिचेर निस्किने भनेको खै फोटो खिच्न पाइँदैन जस्तो छ। के छ नेपालको इतिहासमा निर्माण गर्नुभयो राज्य यस्तै बनाइसकेर
सर अघि पुरै बुझेन त्यो।
के पढ्दैछौ? पढेर सुनाउ जोरले यहाँ यसरी।
यस समाधिको पुनर्निर्माण कार्य काजी कालु पाण्डे, काजी तुलाराम पाण्डे।
यहाँ चाहिँ अब हाम्रो फोटोहरू पनि रहेछ।
काजी कालु पाण्डे।
अनि हाम्रो
तिमी जस्तै छ त यार, तिमी जस्तै छ।
म जस्तो
पृथ्वीनारायण शाह चाहिँ म जस्तो छ अरे।
कालु पाण्डे, कालु भाले उस्तो उस्तै हो लगभग। अर्को जन्म हो के मेरो, केही छैन। ए यहाँ रहेछ युद्ध।
कालु लडाइँका कुरामा म भन्दा तँ जान्दो रहेछस्। अब कटक लडाइँका कुरामा बिना तेरा सल्लाह गर्ने छैनन्।
गुड।
श्रीपद बडा महाराज विराज रूपे श्रेष्ठ।
नुवाकोटको लडाइँ।
यहाँ चाहिँ अब यहाँ नुवाकोटको लडाइँ रहेछ। यो चाहिँ नुवाकोटमा यसो लडाइँ भएको थियो पहिला। रेडबुल चिसो भयो, चिसो भएन है, रेडबुल चिसो छैन।
केही लाग्दैन त।
अनि कुल्फी र रेडबुलसँगै खाएको छु, चिसो गर्दै अनि रेडबुल गर्दै खाएको छु। यस्तो मजा आइरहेछ नि यहाँ, कस्तो हावा आइरहेछ है। अनि यता साथी पनि कुल्फी खाँदैछ। अब साथी एकछिन होस् न, ऊ आफ्नै चिलमा छ, गर्लफ्रेन्डसँग गफ गर्दै खाँदैछ। अनि म चाहिँ अब कुल्फी अनि एउटा हातमा रेडबुल छ, रेडबुल कसरी खाउँ, यसका भाजी गाह्रो पो भयो त। भिडियो एकछिनमा गर्छु ल, खाइसकेर ल। Thank you. चाहिँ हामी यहाँ चिल गर्दैछौँ है, एकदम हावासावा खाँदै यहाँ चाहिँ आनन्द डाँडाको माथि छौँ। अनि यहाँ चाहिँ अब कस्तो ठाउँ रहेछ भन्दाखेरि सट्ट जोडी जोडी मात्र रहेछ। अनि हामी पनि जोडी नै छौँ है, तर यहाँ साथी र म छु, अरू केटी छैन। सो हामी चाहिँ यसरी जोडी जोडी आएको छौँ। अनि यहाँ चाहिँ लगभग सबैजना चाहिँ प्रायः जसो चाहिँ जोडी जोडी मात्र आउँदो रहेछन्। अब हामी चाहिँ जोडी त आएको छैनौँ, जोडी त आउनु त जोडी नै आएको छौँ, तर भाले भाले जोडी पऱ्यौँ है। अहिले त ठाउँहरू चाहिँ बबाल छ है यहाँ चाहिँ केही छ, हेर्नु न, नाइस। अहिले चाहिँ हामी ठ्याक्कै यस्तो दामी सेक्सी ठाउँमा आएको छौँ नि है। अब यस्तो दामी छ नि यो, यस्तो एस्थेटिक ठाउँ छ, सट्टो सिटी है यता। अनि ठ्याक्कै अनि सिटीको अनि ठ्याक्कै अहिले चाहिँ हामी यहाँ छौँ। अब हामी चाहिँ यहाँबाट फेरि निस्किन्छौँ तलतिर। अब चाहिँ यो पस्तावा हुन्छ क्या केटाहरूलाई, पस्तावा हुन्छ यो ठाउँमा आएर, ठुलो पस्तावा हुन्छ क्या, एकदम रिग्रेट हुन्छ। तँलाई मैले अस्ति नै वैशाखमा आइज भन्दाखेरि यहाँ नआएको नि तिमीहरू, लु ठिक्क पर शिवपुरी गएको नि हामी होइन। ल ठिक छ, अब रिग्रेट भयो होला नि होइन।
अब रिग्रेट भयो होला।
लु एक्सलाई पनि। अब ल, अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ, यो ठाउँलाई छोडिदिउँ है, लिएर जान मिलेन है। अब चाहिँ धेरै घाममा पनि बस्नु हुँदैन, कालो भइन्छ गाइस है, एकदम अलरेडी कालो छु है। हुन त म कालो होइन, म चक्लेटी भयो है, त्यसले गर्दाखेरि चाहिँ कालो पनि होइन।
म चाहिँ भेनिला क्रिम।
भेजिला क्रिम भनेर त थाहा छैन के हो है त्यो चाहिँ। अब चाहिँ अब यहाँबाट चाहिँ अब सिधै अब हामी कहाँ स्विजरल्यान्ड
स्विजरल्यान्ड जाने, स्विजरल्यान्ड, उयो स्विजरल्यान्ड पार्क हो।
कुन गाइस, यहाँ स्विजरल्यान्ड पार्क पनि रहेछ नेपालमै। त्यही हो क्या, स्विजरल्यान्ड किन नेपालमा स्विजरल्यान्ड छ त।
उयो
यहाँ स्विजरल्यान्ड पार्क रहेछ यहाँ चाहिँ है।
होइन,
ए के छिर्नु यस्तो, यो चाहिँ स्विजरल्यान्ड पार्क रहेछ। अब अहिले हामी स्विजरल्यान्डमा छौँ है, ठ्याक्कै चाहिँ स्विजरल्यान्ड पार्क रहेछ यहाँ चाहिँ।
जोडीमा जोडी बिजोडी एउटा।
अब हामी चाहिँ स्विजरल्यान्ड पार्कबाट निस्केर अनि हामी एकैचोटि अब डेनमार्क पार्कतिर जाँदैछौँ। त्यहाँदेखि फेरि पनि कन्टिन्यू। यहाँ छ खत्री घोडा गाइज,
पढ्ने
घोडा घोडी हो यो, ए घोडा, घोडा रहेछ है यहाँ। यो चाहिँ स्विजरल्यान्ड पार्क, मेरो पछाडि हेर्दै हुनुहुन्छ स्विजरल्यान्ड पार्क है। स्विजरल्यान्ड पार्कमा चाहिँ हामी स्विजरल्यान्डको छेउमा हामी चाहिँ साउथ अफ्रिकाको है। म चाहिँ गाइज अब चाहिँ निस्किँदैछौँ, फेरि कन्टिन्यू गर्छौँ है त। अब चाहिँ हामी यहाँ राँगासँग यसो खान आएको छौँ। अनि यता साथीले चाहिँ सुँगुर पनि खाने अरे।
यहाँ बस्यो है।
औ त्यहाँ बस्नुपर्छ। यो भ्यू हेरेर अनि यसको सँग बसेर खानु परिरहेछ। के गर्नु जिन्दगी गर्लफ्रेन्ड नभए पऱ्यो। सुकुटी आइसक्यो है,
नेपाल स्कुटी मैले
सुकुटी आइसक्यो, हामी सुकुटी खाँदैछौँ है। साथी त भिडियो कलमा कुरा गर्दैछ, म चाहिँ
तपाईँको साथीको चाहिँ के अरे ऊ जस्तो छ, भ्लग जस्तो छ।
मेरो भ्लगै हुँदैछ। सोझो मान्छेको त्यही त हो नि।
पोर्क हो यता, पोर्क छुनु हुँदैन भन्छ क्या रेस्टुरेन्टमा आउँदै, अनि उता उता भन्छ क्या, अनि आफू जस्तै छ अनि नछोको होला भनेको, अनि आफ्नै मासु कहाँ खानु।
यहाँ पोर्क पनि आइसक्यो है, तर पोर्क त म खान्न। गाइस आज अब यो लास्ट भ्लग हो। अब हामी कहाँ जाँदैछौँ माथि? लहनामा के नेवारी खाजा आइटम खान जाँदैछौँ। फेरि अब हेरौँ के के हुन्छ।
अनि आज नै बिरालो पनि फर्किनु पर्ने छ त गाइस। चाहिँ हामी ठ्याक्कै आइपुगेको छौँ। भ्यू, ओ my God, ओ चोखो दामी भ्यू छ क्या। ए यो क्याफेबाट, लहना क्याफे, क्याफेको ओनर बाहना यहाँ चाहिँ छौँ। अहिले हामी चाहिँ ठ्याक्कै सो किर्तिपुरमा छौँ। अहिले चाहिँ भ्यू हेर्दै यसो अलिकति नेउरा आइटम खाऊँ भनेर आएको छौँ। अनि यहाँदेखि चाहिँ बेलुका मेरो 4 बजेको अब गाडी छ, गाडी फ्लाइट के छ 4 बजेको, अनि निस्किन्छौँ है त गाइस। अहिले चाहिँ ठ्याक्कै बसौँ एकछिन, के के आउँछ अनि कन्टिन्यू गरौँ। मेनु हेर्दैछु यहाँबाट ठ्याक्कै यहाँबाट खानपिन गरेर त्यसपछि हामी निस्किन्छौँ।
डाउन चाहिँ किन पर्दैन? समय बाजी।
यस्तो ठिक छ यहाँ चाहिँ ठाउँ चाहिँ।
बफ खान्छु भने तिमी के हाँसको खाने?
अँ बफ त खाइहाल्छु नि, बफेमा हाँस त बिहानमा खाइहालिन्छ नि। हाँस
एउटा बफ समय बाजी गरिदिनु। उयो छ कि छैन हामीसँग? के भन्छ त्यसलाई?
एक पाँच ल के अरे नाम
पाँचवटा हुन्छ। ल एक प्लेट गरिदिनु। अनि
यहाँ चाहिँ हेर्दैछ गाइस।
चटमरी खाने?
हँ चटमरी, चटमरी खासै राम्रो लाग्दैन मलाई।
चटमरी लाग्दैन। केही ड्रिङ्क्समा के के छ?
तिमी छ्याङ खाऊ नि त, भरे ड्राइभिङ गरेर जानुपर्छ तिमीलाई।
ऊ
ऊ त साथीले चाहिँ हेर्दैछ अब के के खाने भनेर, म चाहिँ अब हेर्दैछु।
रेड बुलहरू,
अनि
रेड बुल खाने कि एक्सट्रिम खाने?
म एक्सट्रिम खान्छु, तिमी रेड बुल खाऊ नि त।
एक्सट्रिम छ होइन?
एक्सट्रिम छैन, रेड बुल चाहिसकेको छ।
यो त रेड बुल होइन त,
ड्रेस के हो? रेड ब्लू हो यो।
मुखै बिग्रियो।
ड्रेस ड्रेस लु ला मैले त खोल्नै बिर्सेछु।
लु हौ लु,
भिडियो गर्दा गर्दा
छोड म गरिदिन्छु।
के
गाइज सुलुलुलु
ल गाइज, अब हामी एकछिनपछि फेरि कन्टिन्यू गर्छ है त। गाइज अब यो आइसक्यो है, के अरे यसको नाम पनि के थियो यसको नाम?
कपमिचा
कपुमिच है, खाने हो म पनि।
घाम आयो साथी, यहाँ जानु पर्ला।
नाइस। फेरि थप गरेँ गाइज, यो लास्टै मिठो लाग्यो मलाई यो चाहिँ फेरि पनि खाने मैले थप गरेँ। ल गाइज यति छ खाने आइटम। अब यमरी पनि आइसक्यो, यमरी हो यो है। अब यमरी पनि खाने, त्यसपछि रेड बुल पनि खाएर अनि आज चाहिँ लाग्छु म नि। गाइज यति धेरै खाइसकेको छु, अब जुजु दही खान्छु। जुजु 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 भनेको यो है दही। कस्तो मिठो यार। अब सुगुरीहरू आइटम आउँदैछ, अनि त्यसपछि नि निस्किनुपर्छ। ए के भयो स्थिति? स्थिति के छ तिम्रो? साथीले धेरै खायो, म पनि डाइटमा बस्छु भनेको अति नै खाएँ।
मसँग आएपछि
आएदेखि मासु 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 मासु। ल अब हामी चाहिँ खानपिन भइसक्यो, अब खानपिन भइसक्यो। अब हामी यहाँदेखि चाहिँ निस्किन्छौँ, सक्यो। ल तिमी ट्रक लिएर आऊ। मेरो चाहिँ एम्बियन्स कस्तो दामी छ गाइस, कस्तो दामी छ। सो हामी चाहिँ यो क्याफेमा थियौँ माथि, अब यहाँदेखि चाहिँ अब हामी निस्किन्छौँ है त। गाइस अहिले हामी फेरि घुमफिर गरेर आइसक्यौँ। अनि जुत्ता पनि किनेको थिएँ दुइटा, एउटा किन्नको दुइटा किनेँ, एउटा ऊ त्यहाँ छ गोल्ड स्टारको, अर्को चाहिँ फेरि राखिसक्यो ब्यागमा। अनि यता साथी लडिरहेछ। साथी के छ, फ्री हो, फ्रेस हो, टेन्सन भयो?
निन्द्रा लागिरहेछ रे।
साथी निन्द्राको चार्ज हुन्छ, बिहानै उठेर काम गर्छ, बिहान बिहानै काम। त्यो भ्लगमा चाहिँ हाल्न कि अब हाम्रो काम डेन्जर हुन्छ बिहान बिहानै। सो त्यसले गर्दाखेरि निन्द्रा पुगेको छैन उसको। अहिले फेरि मलाई पुऱ्याउनु उही जान्छ बाइकमा। अनि अब आज 4 बजी गाडी छ, अनि फेरि अब कन्टिन्यू रेस्ट गर्छ एकछिन 4 बजीसम्म, यहाँदेखि निस्किन्छु अनि 4 बजे। ल गाइज फेरि भेटौँ एकछिनपछि। अब म निस्किने बेला भयो, पठाउ मैले बोलाइसकेको छु, पठाउ आइसकेको छ, पठाउ रेडी भयो।
अब म पनि पेसेन्जर रेडी छु। अब जाने बस पार्क, बसमा चढ्ने अनि यहाँदेखि बिदाई लिने, बिदाई यात्रा। ओइ ल बाई बाई, फेरि भेटौँला। गाइस, अब चाहिँ म पुगिसकेँ, आधी बाटो नै आइसक्यो। म आउने बस चाहिँ यो छ एकछिन। सो अहिले चाहिँ I don't know कहाँ आइपुगेको छु म। अब चाहिँ यहाँदेखि चाहिँ म विराटनगरतिर लागिरहेको छु। बाँकी फेरि अब कन्टिन्यू गरौँला बिस्तारै बिस्तारै, कि त अब यहीँ सकाउँछु भ्लग, कि त अब हेरौँ बाटोमा के हुन्छ। सो यहाँदेखि चाहिँ म विराटनगरतिर लागेँ, साथीसँग छुट्यो पनि। मेरो बस चाहिँ यता गाइस, thank you.